नमस्ते, पूजा सकिसक्यो क्या?
आज होइन, स्टार्ट भर्खर स्टार्ट हुँदैछ।
ए ल, स्टार्ट हुन लाग्यो। मैले खिच्न मिल्छ नि?
अलि डोक्नु यहाँ घन्टीमा।
ए ल, यहाँ घन्टीमा। ए ल ल, मैले घन्टी बजाएँ।
विषयमा आफ्नो मनको चाहनाहरू यहाँ पोख्यो भनेपछि त्यो पुरा हुन्छ सर।
हजुर हजुर, ओहो, मनोकामनाहरू पुरा हुन्छ।
अब त्यो फेरि मनोकामनाहरू पुरा हुन्छ सर त्यसमा।
पूजा छ।
ए के भाकल गर्नु भएको थियो र आउनुभएको हो कि पूजा?
त्यो भाकल बनाएको थियो।
हजुर। ए
भाकलमा अब पुग्नु, पुजाउनु त्यो।
किन यहाँ पहिले मूर्ति थियो?
माओवादीहरू आए, माओवादीहरू आए, यहाँ सुन थियो, चाँदी थियो, त्यो सुन चाँदीको मूर्ति तिनले उठाएर लग्यो यहाँ आएर माओवादीले।
ए
धेरै शक्तिको देवता हो।
हजुर
अनि यो चट्टानमा चाहिँ हजुरको चट्टानमा नै देवताको शक्तिले चट्टानमा चाहिँ यति ठुलो रूप भएको छ कि सर, यो चट्टानमा चट्टानमै हो सर।
हजुर, यो चट्टानमै छ है यो? हो, यहाँ पारी पनि ठ्याक्कै छ। पारीकोलाई चाहिँ के भन्छ मन्दिर?
त्यसलाई पनि दुमौले भन्छ, दुमौलिया नै भन्छ।
दुमौलिया नै भन्छ। भनेपछि पारी केटी भयो, यहाँ चाहिँ केटा भयो।
यहाँ चाहिँ केटा भयो। अनि त्यस कारणले यहाँको गाउँठाउँको नाम पनि दुम्लिङ राखेको यो दुमौलियाको कारणले हो सर।
श्रीमान श्रीमती। ए अब मलाई उत्रियो भनेर कसरी के हुन्छ?
त्यो चाहिँ फर्स्ट फर्स्ट हल्का चाहिँ त्यो टाइप हुन्छ, त्यो करेन्ट आउने जस्तो। त्यसपछि चाहिँ आकाशदेखि चाहिँ त्यो रातो लोहा फाल्छ नि।
ओहो, तातो पानी यार, ए तातो तेल। ओहो, सम्पूर्ण मित्रहरू, दर्शक महानुभावहरू, अहिले हामी माथिल्लो मल्ल दुम्लिङ चौराबाट अहिले तल्लो दुम्लिङमा आएका छौँ। यहाँ हाम्रो म्याडम हुनुहुन्छ, उहाँ चाहिँ टिचर पनि हो। म्याडमको नाम आशावती बुढाथोकी हुनुहुन्छ।
आशावती बुढा
उहाँ चाहिँ सर्वहित आधारभूत विद्यालयमा टिचिङ गर्नुहुन्छ र उहाँले यो झोलामा चाहिँ एउटा भाले होला होइन म्याम?
भाले छैन, यहाँ त उसो भाले यहीँ राखेको थियो।
ए भाले यहीँ छ।
हजुर, ल
र आज हामी चाहिँ पूजा गर्न जाँदैछौँ, पूजाको विधि हेर्नको लागि पूजाको सामानहरू छ होइन।
पूजाको सामानहरू लिएर
र यहाँ हाम्रो मोहन भाइले पनि अब उहाँ चाहिँ यार्साङ गुम्बा खोज्न जाने बेला भएको हुनाले प्रस्थान गर्नुभन्दा अगाडि चाहिँ पूजा गर्नुहुने रहेछ। र यहाँ एउटा मन्दिर छ, मन्दिरको नाम के पो म्याम?
दुमौलिया मन्दिर भन्छ नि।
दुमलिया।
हजुर, दुमौलिया।
दुमलिया यो एकदमै यहाँको महत्त्वपूर्ण मन्दिर हो र वर्षमा 3 वर्षमा मात्रै पूजा हुँदो रहेछ यहाँ।
3-3 वर्षमा त्यसरी हुन्छ, अनि वर्ष वर्षमा पनि हुन्छ हुन त।
हजुर। ए नमस्ते। ल हामी अब मन्दिरतर्फ जाँदैछौँ र किन उहाँहरूले आज पूजा गर्दै हुनुहुन्छ भनेर पनि कुराकानी गर्नेछौँ। अनि यो भाकल छ है हजुरको, यो के वर्षको एक दिनको भाकल हो हजुरको?
हजुर हजुर, वर्ष दिन भन्नु कि वर्ष दिन त होइन, त्यो अस्तितिर भाकल गरेर रहेछ, गर्नुभयो रहेछ।
हजुर
अनि फेरि त्यही अस्ति अघिल्लो महिनै पुग्छौँ भन्दाखेरि त्यसै गयो, कहिले कहाँ कहिले कहाँ त्यस्तै हुँदा हुँदा अहिले लिएर आयो, भाले लिएर फेरि पूजा गर्छौँ।
हजुर। ए यहाँ चाहिँ जस्तो के के उ गरेर पूजा हुन्छ, जस्तो के के अवसरमा पूजा हुन्छ यहाँ?
त्यो अवसरभन्दा पनि हामीले दिन मिलाएका हुन्छौँ, यो महिनामा यो दिनमा बनाउने भनेर।
हजुर।
बढी जसो मङ्गलबार, शनिबार अनि बुधबार अनि सोमबारमा हाम्रो पूजा हुन्छ।
ए
अब त्यसरी अनि दिन त्यही मिलाउने हो अनि पूजा गराउने।
जस्तो आजै चाहिँ पूजा गर्नुको कारण चाहिँ यो तिथिमिति मिलाएको हो कि?
हजुर हजुर। अनि यो हुन्छ नि, यो हाम्रो भन्छन्, हाम्रो लोला भन्छन्, यो जुन बेला हाम्रो यो जुन हुन्छ नि, बढ्दै जाने बेला लोला भन्छ हामी।
हजुर हजुर। उता त्यो पूर्णिमा भनेको पूर्णे।
पूर्णिमा यसरी हो, पूर्णिमाको दिन हुन्छ नि, अनि हो त्यसमा हामी पूर्णिमासम्म पुज्छौँ।
ए पूर्णिमा। हजुर।
एकादशीदेखि सुरु गरेर पूर्णिमासम्म हामी पूजाको आजा गर्छौँ।
ए
अनि फेरि पूर्णिमा पछि हुँदैन, हाम्रो पूजा आजा हुँदैन।
ए
अनि त्यही भएर अब उज्यालो दिन भन्छ नि, यो उज्यालो भन्छन्, अनि अर्को चाहिँ औँसी हुन्छ त्यो।
हजुर हजुर। औँसी जस्तो आज भूमि पूजा पनि माथि गर्दै हुनुहुन्छ।
भूमि पूजा आज ठिक्क मिल्यो नि आज। अब भूमि पूजा गरेपछि यो नयाँ खेतीपाती अन्नहरू चढाउँछन्, चढाउने अनि चढाएपछि फेरि खेतमा त्यो भित्र्याउने काम हुन्छ, खेती भित्र्याउने काम हुन्छ।
हजुर। भित्राउने काम। ए खेतीपाती।
हजुर। अनि आज त्यो सोमबार भनेर अनि खेतीको उ गरेको छैन, चढाएको छैन, भोलि पर्सि बुधबार चढाउँछौँ भनेर खेतमा हात लगाउँदाखेरि सोमबार मङ्गलबार हुन्छ, त्यसैले हात लगाउँदैन भन्छन्।
अच्छा। हजुर हजुर। अँ अँ आज खनजोतहरू नगर्ने,
आज खन्छ त केही गर्दैन, माटो निकाल्दैन अनि घाँस पात काट्नु पनि हुँदैन।
माटो ननिकाल्ने। ल दर्शक महानुभावहरू, ए घाँस दाउरा पनि नकाट्ने।
दाउरा त काट्छन्, घाँस काट्दैन।
हजुर, घाँस काट्दैनन्। ल, अनि हजुरको चाहिँ भाकल के रहेछ त आज? परिवारले गर्नुभएको होला होइन के?
हाम्रो परिवारले अब बच्चाहरू परदेश छन्, विदेश छन्, त्यस्तै आफ्ना घरमा पनि सबै सुख शान्ति होस्, रक्षा गरून्, त्यहाँ पनि रोग व्याध हटाइदेऊन्, अनि त्यता कामकाज सफल गरौँ भन्ने भाकल भएको, अनि त्यही भएर पूजा।
हजुर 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 हजुर। ए ल, यसरी चाहिँ हामी यहाँको अब एउटा धार्मिक अनुष्ठानै भनौँ होइन, जुन संस्कार छ, संस्कृति छ, उहाँहरूले यहाँ पूजा गर्नुहुन्छ। एउटा मन्दिर छ र त्यो मन्दिरतर्फ जाँदैछौँ। यो निकै महत्त्वपूर्ण मन्दिर हो दर्शक महानुभावहरू। यो मन्दिरमा चाहिँ योभन्दा अगाडि पनि हामी पहिलोपटक पहिले सर्वे गर्न आउँदाखेरि पनि सर्वे टोली यो मन्दिर हुँदै नै झरेका थियौँ। तल महाकाली किनारमा यही ठाउँ हो जहाँ उहाँहरूले तुइन पनि लगाएर ओहोरदोहोर पनि गर्नुहुने ठाउँ भएको हुनाले र भविष्यमा यदि यहाँनिर चाहिँ झोलुङ्गे पुलको अनुमति यदि प्राप्त भयो भने पुल बनाउने क्षेत्र पनि यही क्षेत्र होइन त म्याडम?
हजुर हजुर।
किनभने यहाँ धेरै मासतिर चाहिँ निकै भिड छ।
इन्डियामा पनि चट्टान छ, नेपालमा पनि चट्टान, ठिकै हिँड्नलाई पनि सजिलो।
हजुर, चट्टान छ हो, सजिलो छ होइन, सजिलो भयो नि भएको हुनाले र मालगाउँको जस्तो धेरै उकालो पनि चढ्नु पर्दैन क्या। त्यो मालगाउँमा चाहिँ त्यो झोलुङ्गे पुल पारी घस्कोबाट वारी आउँदाखेरि यस्तो उकालो छ, यहाँ त्यस्तो छैन।
धेरै चट्टान।
हामी जुन हिँडिरहेको छौँ सहजै छ होइन।
यहाँ गएपछि त त्यता इन्डियामा पनि त्यो मन्दिरको लागि बाटो बनेकै छ, यहाँ पनि नेपालमा पनि मन्दिरको लागि बाटो बनेकै छ।
साँच्ची यो मन्दिर र पारीको मन्दिरको सम्बन्ध पनि छ अरे नि त, के हो दिदीभाइ हो अथवा केटाकेटी के त्यस्तो भन्ने सुनेको थिएँ।
छ। खोइ यहाँ उताको केटी भन्ने जस्तो सुनेको थियो र मैले पनि, मलाई पनि त्यति त थाहा छैन, त्यो केटी भन्ने सुनेको थियो, अब यहाँको केटा भन्ने सुनेको थियो।
ए हजुर, भनेपछि यहाँ पूजा गर्दा पारी गर्नै पर्यो त्यस्तो छ?
होइन होइन होइन, अब पहाडी जुन बेला गरे पनि गर्ने, हाम्रो पनि त्यस्तै, नेपालमा पनि त्यस्तै, जुन बेला गरे पनि हुन्छ।
ए हुन्छ, हजुर,
यो यसको बारेमा उसलाई थाहा होला, पुजारीलाई बढी जसो, हामीभन्दा पनि पुजारीलाई बढी थाहा होला।
पुजारीलाई, ओके, पुजारीलाई बढी थाहा हुन्छ। ल, मन्दिर यहाँ तल यो जुन झ्याम्म रुख छ त्यो के को रुख हो म्याम त्यो?
यो खोइ बाँझ भन्छन्, बाँझ बाँझ भन्छन्, एउटा बाँझ छ, एउटा के को हो,
ए साँझ कि बाँझ? बाँझ बाँझ। ए ल, अब हजुर हामी यसरी यो सिँढी यसरी ढुङ्गाको सिँढीहरू उहाँहरूले लाउनु भएको छ।
ओखरको जस्तो के को जस्तो छ, त्यहाँ गएपछि थाहा।
यो हजुरहरूले पनि लाउनु भएको होला पहिले यताकैले।
यहीँका बासिन्दाहरूले अब जानु चाहियो नि बाटो, त्यही भएर लगायो।
हजुर हजुर, ल मन्दिर यही तलको दर्शक महानुभाव, यही छ मन्दिर। हामी अलिकति ढिलो भयौँ दर्शक महानुभाव आइपुग्न, किनभने माथि सेफ्टी ब्रिफिङ, त्यस पछाडि एकछिन फिल्डको रिपोर्टिङ गर्दा ओर्दा। नमस्ते, पूजा सकिसक्यो क्या?
आज होइन स्टार्ट भर्खर स्टार्ट हुँदैछ।
ए ल, स्टार्ट हुन लाग्यो, मैले खिच्न मिल्छ नि?
मिल्छ मिल्छ अलि डोक्नु यहाँ घन्टीमा अनि हुन्छ दाइ।
ए ल, यहाँ घन्टीमा?
जुत्ता जस्तै यहीँ फुकाल्ने।
ए ल ल, मैले घन्टी बजाएँ। हजुर, ल सबैको कल्याण गरून्। हजुर, यहाँ सबैको रक्षा गरून्, राम्रो होस्, दुख बिमार कसैलाई पनि नलागोस्, हाम्रो जसले जे जे कामना गर्नुभएको छ सबै पुरा होस्। ल ल ल, सबैलाई नमस्कार है। ल नमस्ते नमस्ते नमस्ते। ल जे जे कामना गर्दै हुन्छ सबैको पुरा होस्, रक्षा गरून् होइन। ए सरी, यता टेक्न मिल्छ कि मिल्दैन त्यो? ए ल, यहाँ ठुलो घन्टी रहेछ। ल ल, स्थानीयवासीहरू पनि यसरी भेला हुनुभएको छ। उहाँ चाहिँ पुजारी, हाम्रो मुकेशको बाबा।
हजुर, म पूजा मुकेश बाबा।
ए मुकेशको बाबा पुजारी। ऊ त हाम्रो राकेश होइन, राकेश मुकेशको दाजु पुजारी हुनुहुन्छ उहाँहरू।
हजुर,
सरसफाइ भइरहेछ। ल हाम्रो यहाँ गाउँको तल्लो दुम्लिङ गाउँको अगुवा हाम्रो युवा हुनुहुन्छ हाम्रो विक्रम बुढाथोकी। यो आज हामी यो मन्दिरको बारेमा पहिले भनिदिनुहोस् न, अनि हामी किन आज यहाँ भेला हुँदैछौँ गाउँलेहरू, त्यो बारेमा भनिदिनुहोस्।
सम्पूर्णत सबैमा नमस्कार। म के भन्न चाहन्छु भनेपछि आज पूजा चाहिँ जुन सर अगाडि जुन मान्छेहरूले जुन बागा गर्नुहुन्छ आफ्नो यो मनोकामना पुरा गरिदेऊ र मलाई यो देवताले यत्तिकै मलाई बचाउनु भएको छ भन्ने कुरा हुन्छ सर। अनि त्यसमा चाहिँ यो हाम्रो यो सबभन्दा ठुलो हाम्रो ब्यास गाउँपालिकाको चाहिँ यो हाम्रो सुदूरपश्चिममा नै सबभन्दा ठुलो देवता भनेको नै यो दुमौलिया देवता हो। फेरि यसमा हजुरहरूको जुन इच्छा जुन आकाङ्क्षाहरू माग्न चाहनुहुन्छ भनेपछि दाजा दिने, त्यसपछि त्यो घन्टी चढाउने र जुनाल त्यो चामल हुन्छ सर, चामल त्यसलाई पुज्ने, त्यसपछि आफ्नो दुःखको कुरा अनि हरेक सुख दुःखको कुरा जुनाल पुजेर दाजा दियो भनेपछि मनोकामना पुरा हुन्छ। अनि यो देवताको नाम रहेको छ ब्यास 2 तल्लो दुम्लिङको तल्लोपट्टि जुन ठाउँमा अब मान्यज्यूले अब यो महाकाली नदीको अलि माथिपट्टि दमौलिया, यो देवताको नाम दमौलिया मन्दिर भन्ने दमौलिया हजुर दमौलिया देवता छ यहाँ दमौलिया देवता।
ए दमौलिया, दमौलिया, हजुर
फेरि यहाँ हजुरहरूले जुन जति मान्छेहरूले आफ्नो विषयमा आफ्नो मनको चाहनाहरू यहाँ पोख्यो भनेपछि त्यो पुरा हुन्छ सर।
हजुर हजुर। ओहो, मनोकामनाहरू पुरा हुन्छ।
अब त्यो फेरि मनोकामनाहरू पुरा हुन्छ सर। त्यसमा
कसैले भाकल गर्यो भने होइन?
बाकल गऱ्यो भनेपछि हजुर हजुर त्यो पुरा भइसकेपछि फेरि त्यो बाकल पुरा हुन्छ सर।
ए
त्यो बाकल पुरा भइसकेपछि फेरि पछाडि त्यो बाख्राले कुखुराले अनि दाजा हाजा घन्टीहरू त्यो मिलाएर फेरि पछाडि मनोकामना पुरेपछि फेरि
पूजा गर्नुपर्छ, पूजा गर्नुपर्छ सर।
ए भाकल गरेपछि पुरा भयो भने आउनै पर्यो।
त्यो दिनु
आउनु पर्यो, पुज्नु पर्यो।
आउनै पर्यो सर, आउनै पर्यो।
ए पुज्नु पर्यो है। यो 3-3 वर्षमा मात्रै पूजा गर्ने चलन भन्ने पनि सुनियो, खास के हो?
नाइँ सर, यसमा के छ भनेपछि सर अब 3-3 सालमा यसरी छ सर।
कुनै कुनै महिना
यसमा 3 सालमा हाम्रो गाउँहरूले त्यो राँगा दिन्छन्,
र
ए
त्यो सबै हामी गाउँलेहरूले 3 सालमा त्यो राँगा दिने गर्छन् सर।
हजुर।
अनि त्यसमा हजुरको चाहिँ अब यो जति बेला नि पूजा गरे पनि पाइन्छ र पूजा
पूजा गरे मिल्यो,
ए ए गाउँलेले चाहिँ 3 सालमा राँगा दिने हो, अरू बेला चाहिँ गाउँलेहरूले जहिले पूजा गर्दा नि भयो।
गरेर पनि मिल्यो। हजुर हजुर राँगा दिने हजुर हजुर। अनि राँगा यो गाउँलेले राँगा दिँदाखेरि चाहिँ हजुरको एउटा राँगा अनि त्यसपछि दुईवटा बाख्रा अनि एउटा कुखुरा चाहिन्छ गाउँलेले।
ए हजुर।
त्यसपछि हजुरको अब व्यक्तिगत हिसाबले पूजा भनेपछि जति बेला पूजा नि हुन्छ सर।
जस्तो आज चाहिँ हाम्रो मोहन भाइको चाहिँ पूजा हो।
आज पूजा
आज यो मोहन दाईको पूजा पनि हो, त्यसपछि
यहाँ त
धेरै छन् सर,
सँगसँगै अनि
तिन चार
अरू पनि छन्।
अर्को
ए
मेरो पनि छ कुखुरा दिने,
भाइहरू यो हयात बुढाथोकी
यहाँ भाले पनि काटिन्छ सर, भाले पनि
भले पनि काट्छ, मेरो पनि पूजा छ।
लगभग लगभग हजुरको यता 4-5 3-4 जनाको आज पूजा
काट्छ, बाख्रा पनि जान्छ, राँगा पनि जान्छ।
तिन चारजनाको
भइरहेछ सर।
ए ल, यता पूजा हजुरको पनि पूजा आज?
परिवारको पूजा छ। मेरो पनि पूजा छ आज पनि एउटा कुखुरा दिनुको लागि पूजा छ।
ए के भाकल गर्नु भएको थियो र आउनुभएको हो कि पूजा?
त्यो बाकल बनाएको थियो, बाकलमा अब पुग्नु पुजाउनु त्यो छोरा त्यो अब त्यो बेङ्गलोर थियो, त्यहाँ त्यो थोडा बेमारी यताउता अब यहाँको थोडा दोष लागेको, फेरि एउटा त्यो कुखुराले पुजौँ भनेर दुध बासले पुजौँ कुखुरा दिनु भनेर।
हजुर। ए हजुर हजुर। ए ए के नाम हजुरको?
मेरो नाम हयासन बुढाथोकी, हयासन बुढाथोकी।
ह्यासन बुढाथोकी। ए ल हस्, धन्यवाद।
सर नमस्कार।
ल, यो पूजाको लागि यहाँ सरसफाइ गर्ने कामहरू भइरहेछ। यता यहाँ चाहिँ यो ध्वजा चढाउने चाहिँ एकदम विशेष चलन रहेछ यो क्षेत्रमा भनौँ। सबैले यसरी होइन रातो सेतो पहेँलो हरियो कलरको यो भनौँ न कपडाहरू ध्वजाहरू चढाउने चलन छ। र अब पूजा भर्खर सुरु हुँदैछ बा?
भर्खर सुरु हुँदैछ।
ए हजुरको नाम?
मेरो नाम हो रघु बुढाथोकी।
कति वर्ष भयो यहाँ पुजारी रहनुभएको?
मेरो पुजारी काम गरेको त मेरो अब 68 वर्ष भयो, 68 वर्ष।
68 वर्ष भइसक्यो है। अब
अगाडिमा मेरो बाजे हो
ए
कामने यहाँ धामी, त्यहाँबाट मेरो बाजे बित्यो र त्यहाँबाट हाम्रो काका खायो, तर काका बित्यो त्यहाँबाट मसँग आयो।
हजुर हजुर।
मैले त्यस्तै जथाभावी त्यस्तै खाने, छुवाछुतमा खाने, रक्सी खाने, त्यसले मलाई छोडेर मेरो छोरासँग आउँछ, मुकेशसँग आउँछ।
अहिले मुकेशकोमा? ए यहाँ काम नै काम चाहिँ मुकेशले गर्छ।
मुकेशको काम छ, त्यसले गर्छन् सब पुरा। छोरा नभएको मान्छे छोरा दिन्छ।
ए यहाँ के के मनोकामनाहरू पुरा हुन्छ यहाँ गर्दाखेरि?
यो मनमा सोचेको, आफूले मनमा के सोचेको छ, म यता यो काम बनाउँछु भनेर सोचेको त्यो काम नहुने काम भन्यो भने त्यो काम पक्कै हुन्छ।
ए जे कामहरू बाधा छ, अवरोध छ अथवा
आफ्नो त्यो काम बाधा भएको काम त्यसलाई काम हुने
हजुर ए, जे जे मनमा इच्छाहरू छ यहाँ आएर भाकल गऱ्यो भने पुरा हुन्छ।
पुरा हुन्छ।
दुमौलिया होइन त यो?
दुमौलिया हो।
कति वर्षदेखि अगाडिदेखिको हो यो मन्दिर?
यो त अगाडि सतयुगबाट हो।
यहाँ मूर्ति छ कि यतिकै? यो यतिकै छ, केही छैन यहाँ?
अब मूर्ति सुर्ती अगाडिको मान्छेले त्यस्तो मूर्ति सुर्ती ल्याउन सकेन।
हजुर।
सङ्कटकालमा त्यस्तै भयो।
किन यहाँ पहिले मूर्ति थियो?
माओवादीहरू आए यहाँ सुन थियो, चाँदी थियो, त्यो सुन चाँदीको मूर्ति तिनले उठाएर लग्यो यहाँ आएर माओवादीले।
ए
यहाँबाट जाने बेला आधा बाटोबाट घर पनि पुग्नु दिएन त्यसले, देवताले आधा बाटोमै सिद्धियो नि।
ए, अनि मूर्ति कताको?
अब कहाँ गयो कति नि मान्छे मऱ्यो, त्यहाँबाट कहाँ गयो कहाँ गयो, आधा बाटोमै मऱ्यो।
ओहो, मूर्ति चाहिँ कहाँ थियो?
मूर्ति मन्दिरमा थियो भित्र।
यहीँ थियो। ओहो, यो कति साल अगाडिको कुरा हो बा यो?
यो सङ्कटकालमा कति साल भयो।
सङ्कटकालमा? ए, 57-58तिर रहेछ क्यारे।
माओवादीको कमान्डर माओवादीहरू सबै आएर तिनले उठाएर लग्यो। त्यहाँबाट आधा बाटोमा पुग्ने बेला एक दिनको बाटोमा खिचिदियो, मऱ्यो।
यहाँ हजुरहरूले यो हाम्रो मन्दिर हो, हामी पूजा गर्छौँ, त्यसो नगर्नु भन्नु भएन?
त्यस्तो भनेपछि त हान्ने भयो नि,
डर थियो।
डर्ने भयो।
ओहो, हुन्छ बाजे, धन्यवाद हजुरलाई। ल, यहाँ मूर्ति पनि थिएछ पहिले त्यसरी होइन? त्यो मूर्ति पनि त्यहाँ यहाँबाट चाहिँ हराएको अथवा लगेको रहेछ भनौँ न।
सर यो देवताको चाहिँ मुख्य भनेपछि सर यसको धेरै धेरै शक्तिहरू छन् सर।
हजुर
अब देवता आउँदाखेरि त्यो तेलमा अनि त्यो घन्टीबाट तेल खाने तातै तेल, त्यसपछि यहाँको देवताको धेरै शक्ति छ क्या सर। म हजुरलाई देखाउँछु एकचोटि आउनु सर, हजुरलाई देखाउँछु।
हजुर। तेल खाने तातो
तेल खाने तातो तेल सर, तातो तेल।
यो कसको लगाएँ ल मैले? ओहो, ल यहाँ त कस्तो।
यताको देवताको धेरै चाहिँ सर यता धेरै शक्तिको देवता हो।
हजुर
अनि यो चट्टानमा चाहिँ हजुरको चट्टानमा नै देवताको शक्तिले चट्टानमा चाहिँ यति ठुलो रुख भएको छ कि सर, यो चट्टानमा, चट्टानमै हो सर।
हजुर। यो चट्टानमै छ है यो? ओहो,
यता हेर्न सक्नुहुन्छ सर, यो चट्टान पनि हजुरको यता यो देवताको शक्तिले सर यो ढुङ्गामा नै त्यो यो बाँझको रुख भएको छ कि सर, ढुङ्गा बाँझ हो सर।
हजुर। रुख बाँझ हो यो? हजुर।
यो देवताको शक्तिले त्यो बाँझको रुख भएको छ कि सर।
ल हेर्नुहोस्, आमामा, ल साँच्चै नै यो त है चट्टानबाटै उम्रेको छ यो रुख त।
हजुर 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 हजुर
यस्तो झ्याम्म छ। ल, बाँझको रुख रहेछ। हाम्रो विक्रमजीले भनिराख्नु भएको छ यो शक्तिकै कारणले गर्दाखेरि यत्रो चट्टानमा यसरी यो रुख चाहिँ अहिलेसम्म उम्रिएर झ्याम्मिएर ठुलो छारी पनि दिएको छ र मन्दिरको संरक्षण पनि एक किसिमले रुखले गरेको छ।
गरेको छ देवताको शक्तिले सर।
हजुर
अनि सर म हजुरलाई एउटा कुरा बताउँछु, मैले जुन अगाडि मैले भन्नुभएको थियो सर, अनि त्यो 3 सालमा चाहिँ हजुरको 3 सालमा चाहिँ त्यो राँगा काट्ने हुन्छ कि सर।
हजुर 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 हजुर
अनि राँगा काट्दा चाहिँ हजुरको यता यो ठाउँ हो सर, यो राँगा यसमा हजुरको यो राँगा यसमा काट्ने गर्छ सर।
हजुर। ए
यसमा हजुरको यो ठाउँमा यो एरियामा चाहिँ त्यो चक्कर पुर्याएर हरेक हजुरको 11 कलरको त्यो रातो कालो निलो त्यो कलर यहाँ हालेर अनि सर यसमा राँगा, यहाँ राँगा अनि कुखुरा यता काट्ने गर्छन् सर, यता यो ठाउँमा।
अँ अँ हजुर। ए, यो चाहिँ 3 वर्षको कुरा, त्यो 3 वर्षमा।
3 वर्षको कुरा सर, हजुर यो 3 वर्षको कुरा चाहिँ यता हो।
हजुर। ए हजुर
अनि यसमा त्यो राँगा काट्ने हुन्छ सर।
हजुर।
अनि अब सबैको हरेक चिजको मनोकामना पुरा गर्नुको लागि यो देवतालाई आफ्नो जुन मनोकामना छ अब त्यो जुन चामल पुज्ने गर्छ नि सर, त्यो पूजा गरेर फेरि त्यो दाजा दियो भनेपछि दाजा दियो भने चाहिँ आफ्नो मनोकामना पुरा गर्ने हुन्छ सर यतातिर।
ओ, धन्यवाद यो महत्त्वपूर्ण जानकारीको लागि।
यो हजुर हजुर।
यहाँ हाम्रो मुकेश हुनुहुन्छ। आज के के विधिहरू के गरिन्छ त्यो बारेमा भनिदिनुहोस् न।
आज चाहिँ सर यहाँ चाहिँ हाम्रो चाहिँ अहिले 3-4 कम्तीमा 5-6 परिवारले पूजा गर्दैछ।
हजुर।
अनि त्यस कारणले यहाँ चाहिँ जुन जुन आफ्नो मनको सोचेको काम चाहिँ पुरा होस् भनेर चाहिँ अगाडि भक्कल गर्छ।
आहा।
त्यो काम मनोकामना पुरा भयो भनेपछि त्यसपछि बल्ल पूजा गर्छ।
हजुर।
यसमा चाहिँ सबैले जेसुकै माग्यो भनेपछि पनि यहाँ चाहिँ तयार दिनलाई यहाँ तयार हुन्छ। त्यस कारणले अब देउता आयो भनेपछि अब हजुरहरूले त्यति बेला पनि गर्न सकिन्छ, भिडियो गर्न सकिन्छ।
ए, भिडियो गर्न सकिन्छ। देवता चाहिँ कसरी आउने, के हुन्छ?
अब चाहिँ यहाँ चाहिँ त्यो बजाउँछ, गाँठहरू बजाउँछ, त्यसपछि त्यहाँ चाहिँ तिनीहरू फुक्छ, त्यसपछि देउता चाहिँ पछि यो बजाएर अनि आफै आउँछ।
हजुर। त्यो तपाईँमा हो आउने?
आउने भगवान्ले आफूलाई त्यहाँ चाहिँ भगवान्ले मान्छेलाई त बेहोसमा हाल्छ होइन,
ए ओहो।
तपाईँलाई त्यतिखेर केही फिल हुँदैन, थाहा हुन्न है?
थाहा हुँदैन त्यति बेला केही थाहै हुँदैन।
ए
त्यसपछि यहाँ चाहिँ उत्रिने हो।
देवता उत्रिने भन्छ नि, कुन देवता?
त्यसपछि यो चाहिँ दुमौलिया भन्छ।
दमौली, दुमौलिया नै तपाईँमा आउनु,
अगाडि हाम्रो यहाँको भाषामा के भन्छ भने दुमौलिया भन्छ, अनि बाहिरको भाषामा चिलगौलिया भन्छ।
चिलगौलिया
चिलगौलिया बाहिरको भाषामा चिलगौलिया भन्छ। यहाँ चाहिँ कसैको छोराछोरी नभएको भयो भनेपछि पनि त्यो चाहिँ वरदान चाहिँ दिन्छ यहाँदेखि। जेसुकै मनको जेसुकै असङ्कटमा परेको देश विदेश जानुभएको मान्छेलाई पनि त्यहाँ चाहिँ एउटा हजुरको सिपाहीको जस्तो भएर त्यहाँ चाहिँ जान्छ यहाँको देउता। यहाँको भनेको वीर बराका, यहाँको भनेको रक्षा गर्छ।
भनेको रक्षा गर्छ।
यहाँ चाहिँ धेरै हुन्छ। यहाँको देउताको कम्तीमा 1000-1200 सङ्ख्याभन्दा पनि बढी उसको चाहिँ चल्ली चाकर भन्छ नि सर, जो बोडीगार्डहरू काम गर्नेहरू त्यस्तो विभिन्न खालका हुन्छ।
हजुर।
मुख्य भनेको एउटै हुन्छ। मुख्य एउटा यो भयो, यो चाहिँ बुढा भयो, यो चाहिँ बुढा भयो, उता इन्डियाको चाहिँ बुढी भयो।
ए यो दुईटाको सम्बन्ध त्यस्तो हो।
त्यस्तो हो सर।
जस्तै एकैछिन ल म यहाँ उहाँहरूलाई दर्शकबिनहरूलाई देखाउनेछु। यहाँ पारी पनि ठ्याक्कै छ। पारीकोलाई चाहिँ के भन्छ मन्दिर?
त्यसलाई पनि दुमौले भन्छ, दुमौलिया नै भन्छ।
दुमौलिया नै भन्छ। भनेपछि पारी केटी भयो, यहाँ चाहिँ केटा भयो, श्रीमान श्रीमती।
यहाँ चाहिँ केटा भयो। त्यस कारणले यहाँको गाउँठाउँको नाम पनि दुम्लिङ राखेको यो दुमौलियाको कारणले हो सर।
ए यही मन्दिरको कारणले, देवताको कारणले
यो मन्दिरको कारणले हो, यो मन्दिरको कारणले यहाँको नाम राखेको यो मन्दिरको कारणले हो।
दुम्लिङ।
यो भनेको तथापर्वको देउता हो।
ए
यहाँ तथापर्वदेखि बसेको यो यहाँ तथापर्व
कहिलेदेखि? ए उहिले परापूर्व।
त्यति बेलाकै हो। अरू देउताहरू त अब चाहिँ यहाँको बासिन्दाहरू खास यहाँ नआउँदाखेरि हामी आउँदाखेरि लिएर ल्याएको हो। यो भनेको तथापर्वदेखि यहीँ बसेको हो।
अनि यहाँको मूर्ति हरायो भन्ने कुरा छ, के भएको खासमा?
यहाँको सङ्कटकालमा सर यहाँको सुन थियो, चाँदी थियो, मूर्तिहरू थियो, अमूल्य अमूल्य चिज थियो धेरै। त्यस्ता चिजहरू अब यहाँ आएर माओवादीको पालामा माओवादीले यहाँदेखि सप्लाई गरेर लग्यो। त्यो सामान लग्दाखेरि एउटा दुइटा चाहिँ सामान ठाउँमा पुर्यायो, अरू मान्छे चाहिँ बिच बाटोमै बेपत्ता भयो, मऱ्यो तिनी मान्छे।
ए कि सामान लिएर हराएको त होइन नि?
तिनी मान्छे होइन हराएको न मऱ्यो, मऱ्यो।
मऱ्यो नि, सामान चाहिँ गायब भयो।
त्यस सामान चाहिँ गायब भयो, कहाँ कहाँ फाल्यो कहाँ फालेन।
ए
त्यस कारणले यहाँ चाहिँ अब चाहिँ यहाँ भनेको कस्तो हुन्छ सर, अब चाहिँ जति बेला पनि पूजा गर्न सकिन्छ, जति बेला पनि त्यो गर्न सकिन्छ, देउतासँग सोध्न सकिन्छ, जे पनि गर्न सकिन्छ यहाँ चाहिँ।
ए
तर यहाँ चाहिँ लेडिज मान्छे खाँदैन, यहाँको खानु हुँदैन।
प्रसादीहरू के खानु मिल्दैन? मासु मात्रै कि प्रसादहरू पनि? जस्तो यहाँ अहिले पुरीहरू के के बन्दैछ नि?
नै नै पुरीहरू सबै खाने हो सर। अगाडिको देउता चाहिँ तल हो, त्यो रुख देखिँदैछ सर, यो पुराना त्यो तल, त्यो तलको मोटो रुखमा त्यो अगाडि त्यहाँ चाहिँ हजुरहरूको फर्स्ट टोली आउँदाखेरि त्यहाँ चाहिँ नाप्यो नि, हो त्यहाँ हो तलको त्यो त्यहीँ थियो।
कहाँ पहिलेको देवता चाहिँ? हजुर। ए यो तलको?
त्यहाँ चाहिँ कस्तो हो कि बाख्रा साख्रा काटेर त्यसपछि सबै काटेर त्यसपछि त्यहाँ चाहिँ के गर्ने हो कि केही चिज नखाएर पनि त्यहाँ त्यस्तै छोडेर आउनुपर्ने थियो त्यो बेला।
हजुर। ए यहाँ चाहिँ यहाँ सारेको कति भयो त यो?
यहाँ चाहिँ यहाँ सारेको पनि हामीलाई थाहै छैन, धेरै वर्ष भयो।
ए धेरै धेरै अगाडि। अनि जस्तो यहाँ चाहिँ विशेष महिलाहरूले चाहिँ मासु बलि जुन दिएको छ, बलि दिएको मासुहरू नखाने,
त्यसकारण नखाने, त्यो खायो भनेपछि लाग्छ।
प्रसादहरू चाहिँ खान मिल्छ।
प्रसाद पनि केही खान पाउँदैन।
यहाँ केही पनि खान मिलेन।
यहाँको न घर लगाउन पाइन्छ, यहाँ जति हुन्छ हामी केटा मान्छेले यहीँ खाएर यहीँ सिद्ध्याउनु पर्यो यहाँ चाहिँ।
ए ए जस्तो आज ल भनौँ न एउटा च्याङ्राहरू खसीहरू बलि दिन्छ नि, त्यो पनि यहीँ पकाएर यहीँ खाएर सक्नु पर्यो।
हजुर हजुर हजुर, यहीँ खाएर सक्नु पर्यो। त्यस कारणले अब यहाँ चाहिँ बरु जुनाल सुनाल त्यो दिन्छ, देउताले मन्त्र हन्तर चलाएको बरु लेडिज मान्छेलाई ल खाऊ भनेर दिन्छ।
यस्तो चलन छ। हजुर।
अनि त्यसपछि यहाँ पकाएको चाहिँ त्यहाँ खान पाइँदैन।
अर्को कुरो आज हाम्रो मोहन भाइ यहाँ पर बसिराख्नु भएको छ, उहाँको अब यार्सा खोज्न जाने बेलाको पूजा पनि हो।
हजुर हो,
यहाँ अरू परिवारले पनि यार्सा खोज्न जाँदाखेरि यसरी नै भाकल के अरे पूजा गरेर जानुपर्छ कि पर्दैन?
त्यस्तो यस्तो हो कि सर, अब उसलाई त त्यस्तो भाकल पनि भयो, अनि यहीँ खसेको महाकालीमा खसेको पनि भयो यहीँ।
ए ए
त्यस कारणले अब चाहिँ यहाँको देउताले चाहिँ मैले जोगायो भनेर अब चाहिँ उसलाई चाहिँ त्यो पनि फिल्म पनि भयो सर।
जोगायो।
त्यसपछि देउताले पनि जोगाएको जस्तो भयो, देउताको ठाउँमा भयो। त्यस कारणले उसले पनि अब चाहिँ भोलिका दिनमा राम्रो होस्, त्यहाँ चाहिँ छलहल नलागोस्, राम्रो मेरो चाहिँ अब नयाँ जीवन आयो, अब त्यस कारणले उसले खुसीको हिसाबले यहाँ चाहिँ पूजा गर्दैछ।
हस्, धन्यवाद मुकेशजी। मोहन भाइ जसले आज यहाँ विशेष पूजा गर्दै हुनुहुन्छ, तपाईँले पूजा गर्नुको कारणबारे भनिदिनुहोस् न।
म सर यतै पानीमा खसेको थिएँ कि म यहीँ महाकालीमा ट्विन तर्ने क्रममा म यहाँ पानीमा खसेको बेला अब देवताले बचाएको भनेर अब खुसीको हिसाबले पूजा गर्ने हो।
तुइन तर्दाखेरि ए उहाँलाई विशेष अब धन्यवाद स्वरूप भनौँ न होइन?
धन्यवाद स्वरूप पूजा।
ए तपाईँ तुइनबाट खसेको त कति पो भयो?
तपाईँको 2 महिनाभन्दा अलि बेसी भयो सर।
ए भर्खरै हो, फागुनतिर है?
फागुनतिर हो।
फागुनमा खस्नु भएको थियो। त्यसले गर्दा उहाँ देवताको कृपाले गर्दाखेरि।
कृपाले बचेको भनेर उसलाई पूजा गर्न लाग्यो।
ए
त्यही पनि भयो, अब जङ्गल जाने टाइम पनि भयो, त्यो हिसाबले पूजा गर्न लागेको छ।
यो यार्सा गुम्बा खोज्न जाने बेलामा जहिले पूजा गर्नुपर्छ भन्ने त होइन होला यसरी?
त्यस्तो त होइन।
ए तर तपाईँ चाहिँ अब एउटा कारण त्यो पनि भयो उता खसेको कारणले, अर्को अब जङ्गल जाने टाइम भयो, यार्सा खोज्न जाने बेलामा पूजा गरौँ अनि जाउँ भन्ने हिसाबले हो।
त्यो पनि भयो। त्यो दुइटै हो।
के चढाउँदै हुनुहुन्छ त यहाँ आज तपाईँले?
बाख्रा, कुखुरा, त्यसपछि घन्टी, त्यही हो सर।
ए अब अनि कहिले लाग्नुहुन्छ त उता?
माथितिर अब 7-8 गतेतिर हुन्छ सायद, 8 गते हुन्छ कि कहिले हुन्छ सर, भोलि पर्सितिर।
भोलि या पर्सि है? ओके, ल हस्, धन्यवाद।
धन्यवाद सर।
ल अब पूजाको यहाँ यसरी तयारी भइरहेको छ। ल अक्षताहरू यहाँ, घन्टी पनि छ यहाँ, यो कपडा होइन, यता पनि घन्टीहरू राखिराख्नु भएको छ उहाँहरूले। यता गाउँलेहरू यसरी बेलाउनु भएको छ। यतापट्टि चाहिँ यो चाहिँ के प्रसादी हो?
प्रसाद पुरी दाइ, पुरी प्रसादको लागि।
पुरी प्रसादको लागि। प्रसाद
हाम्रो भाषामा चाहिँ लौनी, लौनी
लौनी हाम्रो भाषामा चाहिँ, हाम्रो यहाँको लोकल भाषामा,
लौनी, ए लौनी भन्छ है, लौनी सौकाको है, सौका भाषामा लौनी।
सौकाको। अब एकछिनपछि हाम्रो दामजी छ नि, यो पुरी पुरै
ल हजुर,
यो पुरी चाहिँ तेल उमालेको तेलमा निकाल्छ।
यहाँ निकालेर तेल पनि पिउँछ त्यो घन्टीले, यो पुरै 5वटा पुरी पनि खाइदिन्छ मुकेशले अहिले एकछिनमा।
आमा मुकेशले, ओहो मुकेश पुजारीज्यूले, ओहो हजुर, बाजेले छोड्नु भएछ नि त काम न।
पुजारीज्यू पहिला चाहिँ ऊ बाजे हो, पहिला बाजे चाहिँ बाजे अहिले अब खर्कतिर बिजी हुनुहुन्छ, त्यही भएर गाउँमा नबस्ने, अनि मान्छे पूजाआजाको बेला अब जङ्गलमा बोलाउनु फोन नहुने त्यो बेला, त्यही भएर पछि ऊ मुकेश मामालाई चाहिँ समाएको।
हजुर, अँ अँ ए भनेपछि यस्तो तातो तेल चाहिँ तेल पिउँछन् है?
तातो यो पुरी पाकेको तेल पुरै, यो ठुलो घन्टीले पिइदिन्छ दाइ, यो ठुलो
ठुलो घन्टी, कुन चाहिँ घन्टी?
यही
यो घन्टीले
ए अनि यहाँ मैले देखेँ अस्ति पनि म माथि मन्दिरहरू गएँ, मतलब घर घरको हुँदो रहेछ नि, घन्टी चाहिँ एकदम चढाउने
हजुर
चढाउने
चलन छ है।
हजुर,
ए हजुर, ध्वजाहरू,
घन्टी, अनि यो ध्वजाहरू, अनि त्यो टाउकोमा बेर्ने
ध्वजा र घन्टी
पेन्टुलो, बेन्टोलो, त्यो पगरी, भेन्टुलो।
प्यान्ठुलो भन्छन् हाम्रो भाषामा, पगडी पगडी, प्यान्ठुलो।
ए ल यहाँ यस्तो चलन छ है त यहाँको।
अब एकछिनमा।
अब एक्साइटेड छौँ हामी, यो सुन्न चाहिँ अस्तिदेखि सुनिराखेको तातो तेल पिउँछन् भनेर, आज
फेरि यहाँको फेरि यहाँको सामान कुनै घरमा फर्केर जाँदैन, जे जति ल्यायो यहीँ खाएर सकाउने, यहीँ छोड्ने जाने, लान नपाउने।
सबै यहीँ। हो, लान नपाइने, प्रसादको रूपमा लान पनि पाइँदैन। ल यस्तो रहेछ है त। ल त्यसो भए हो, यहाँ यसरी यो भेन्टलो अथवा पगरी लगाउने काम भइरहेको छ अहिले। यहाँ पुजारी मेन अब मुकेशजीलाई
हेर्दै हेर्दै।
यो अब चाहिँ तपाईँ पुजारीको रूपमा बस्नुभयो।
हजुर हजुर।
ए यो देउता उत्रिने चाहिँ कतिखेर कस्तो फिल हुन्छ क्या त्यो तपाईँलाई त्यतिखेर, अब मलाई उत्रियो भनेर कसरी के हुन्छ?
त्यो चाहिँ फर्स्ट फर्स्ट हल्का चाहिँ त्यो टाइप हुन्छ, त्यो करेन्ट आउने जस्तो। त्यसपछि चाहिँ आकाशदेखि चाहिँ त्यो रातो लोहा फाल्छ नि, तातो लोहा जस्तो हो, त्यस्तो फाल्छ। त्यसपछि थाहा हुँदैन।
ओहो
त्यस कारणले त्यसपछि पछि चाहिँ आफै त्यसपछि थाहा बेहोस टाइपको हुन्छ, केही फिलिङ हुँदैन।
ओहो, केही फिलिङ हुँदैन है।
हजुर।
ल।
झिकै झिकै माया त मैले मन्दिरलाई। हेलो गाइस, यहाँ पूजा हुँदैछ आज। तपाईँहरू हेर्नुहोस् कस्तो छ यहाँको रीतिरिवाज, यहाँको चालचलन तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा।
ल पुजारी मुकेश बुढाथोकी उहाँलाई देवता चढ्ने यो विधिमा देवता चढ्दो रहेछ उहाँलाई।
विक्रम, हामी जाँदा हुन्छ त्यता? यहीँबाट। ओहो, तातो पानी यार, ए तातो तेल। ओहो, तातो तेल छ यो। अघि त्यहाँ रोटीहरू बनाउँदै गरेको त्यस्तो तातो तेल। Oh my God, है।
조금 조금만 들으니? 어서 뒤에 뒤에 이번에 뒤는? 아이고
जो जो भाकल गर्नुभएको थियो उहाँहरूलाई अहिले मुकेश पुजारीले बोलाउनु भएको छ।
देश परदेशमा पुरै भन नाम तामले भनारन्।
नाम तानी बदनाम भगवान।